नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। नक्कली भुटानी शरणार्थी प्रकरणमा आशंका गर्दै शीर्ष नेताहरूको भेटमाथि संसदमा प्रश्न। आशंकाको घेरामा रहेकाहरूको नाम किस्ता किस्तामा बाहिर आउने कार्य पनि गलत भएको प्रतिक्रिया। नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुरलाई 3 दिन थुनामा राख्न काठमाडौँ जिल्ला अदालतको अनुमति। सभामुख घिमिरेले सदनलाई गराए रायमाझी पक्राउको जानकारी। काठमाडौँ महानगरपालिकामा अबदेखि अनलाइनबाटै नक्सा पास। भवन नक्सा स्वीकृति प्रक्रियाका लागि दरखास्त फारम भर्नुपर्ने, कार्यालय जानुपर्ने र हार्ड कपी बुझाउनुपर्ने परम्परागत शैली बन्द। ग्यासको विशाल बादललाई ब्ल्याक होलले निल्दा ब्रह्माण्डमा महाविस्फोटन भएको खगोलविदको दावी। अहिलेसम्म पत्ता लागेका मध्ये त्यो नै सबैभन्दा ठूलो विस्फोटन। र शहीद स्मारक डिभिजन लिगमा हिमालयन शेर्पा र सङ्कटा क्लब बीच 1-1 गोलको बराबरी। अर्को खेलमा मच्छेन्द्रले खुमलटारलाई 3-0 गोल अन्तरले हरायो।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। नक्कली भुटानी शरणार्थी प्रकरणबारे अनुसन्धान चलिरहँदा प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भेटलाई लिएर संसदमा पनि प्रश्न उठेको छ। प्रतिनिधि सभाको बैठकमा सोमबार विशेष समय लिएर बोल्ने सांसदहरूले शीर्ष नेताहरूले किन यो प्रकरणमा अनुसन्धान चलिरहँदा तारन्तार भेट गरिरहेको भन्दै जवाफ माग गरेका छन्। नक्कली भुटानी शरणार्थी बनाउने कार्यमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खान, बहालवाला सचिव टेकनारायण पाण्डे पक्राउ परेका छन्। उनीहरूको सम्बन्ध शीर्ष नेताहरूसँग भएको भन्दै आशंका भइरहेको समयमा शीर्ष नेताहरूको भेट र कुराकानीबारे सांसदहरूले प्रश्न गरेका छन्। प्रतिनिधि सभाको बैठकमा कुरा उठाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष कुमार झाले विपदको समयमा एकसाथ नहुने ठूला दलका नेताहरू किन तारन्तार भेट गरिरहेको भन्दै प्रश्न गरे। सांसद झाले आशंकाको घेरामा रहेकाहरूको नाम किस्ता किस्तामा बाहिर आउने कार्य पनि गलत भएको बताए। उनले यसरी किस्ता किस्तामा नाम सार्वजनिक हुँदा प्रमाण लुकाउनेदेखि आफू विरुद्धको प्रमाण समेत नष्ट गर्ने मौका प्राप्त भएको दावी गरे।
हाम्रो देशमा पनि एउटा अहिले ठूलो अपराध, देशद्रोही र भ्रष्टाचारको मुद्दा चर्चामा छ। यसमा इन्स्टलमेन्टमा संदिग्धहरूको, यसमा शङ्कास्पदहरूको इन्स्टलमेन्टमा नाम आउँछ र उनीहरूलाई आफ्नो मोबाइल फर्म्याट गर्ने, लुक्ने, समाचारहरू सुल्झाउने र आफूले योजनाबद्ध रूपमा सार्वजनिक हुने मौकाहरू पाइरहेका छन्। केहीहरू त फरार पनि हुँदैछन् रे भनेर सुनिन्छन्। यस्तो किन हुन्छ? तीन दलका शीर्ष नेताहरू पटक पटक भेटिरहेको समाचार हामी सुन्छौँ। देशमा केही आपत परेको बेलामा बाढी, पहिरो, भूकम्प वा केही अन्तर्राष्ट्रिय जगतसँग सम्बन्धित विपद परेको बेलामा त नेताहरू यति तारमतार भेटिरहेको समाचार त सुन्दैनथ्यौँ हामी। अहिले किन सुनिन्छ? अहिले किन उहाँहरूको त्यसमा त्यति आकर्षण देखिएको छ? त्यसैले यो सम्भावित व्यक्तिहरू, संदिग्ध व्यक्तिहरू भाग्न पाउने मौका पनि नपाउँ र यसमा सम्बन्धित समाचारहरू, यो आशंकाको घेरामा रहेका व्यक्तिहरूको नामाकरणहरू इन्स्टलमेन्टमा पनि बाहिर नआओस्।
त्यस्तै जनता समाजवादी पार्टीका सांसद राजकिशोर यादवले नक्कली भुटानी शरणार्थी सार्वजनिक भएदेखि शीर्ष नेताहरूको दौडधुप र भेटघाटले धेरै आशंका जन्माएको बताए। नेता यादवले केही दिन यता ठूला तीन दलका नेताहरू निरन्तर भेटिरहेकोमा आशंका सिर्जना गरेको भन्दै यसलाई सामान्य भ्रष्टाचारको घटनामा रूपान्तरण गर्न सक्नेतर्फ आशंका समेत व्यक्त गरे।
यो नक्कली भुटानी शरणार्थीको जुन प्रकरण छ, यसलाई यो सामान्य भ्रष्टाचार हो भन्ने भाष्य निर्माण गर्न खोज्दैछ। त्यसैले यो सामान्य भ्रष्टाचार होइन, यो देशद्रोह हो। यसले आज सबै राजनीति वृत्तमा एउटा अविश्वासको वातावरण सिर्जना गरेको छ र यसलाई त्यही रूपमा लिई यो राष्ट्रद्रोह हो, त्यही रूपमा लिई यसलाई मलाई लाग्छ दोषीलाई कानुनी कठघरामा ल्याउनको लागि सरकारवाला पक्षले तपाईँको सक्रियतापूर्वक ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ।
यसैगरी माओवादी केन्द्रका सांसद माधव सापकोटाले पनि नक्कली शरणार्थी प्रकरणलाई विषयान्तर गर्न नहुने भन्दै सरकारलाई सचेत गराए। उनले भ्रष्टाचारका विषयमा सिंगै देश र अन्तर्राष्ट्रिय जगतमा बहस भएको भन्दै मानव तस्कर सहितको विषयमा गम्भीर अनुसन्धान हुनुपर्ने माग गरे।
भ्रष्टाचारका बारेमा सिँगै देश र अन्तर्राष्ट्रिय जगत बहसमा छ।
म सम्माननीय सभामुख मार्फत सबै मान्य सदस्य र सिङ्गो देशलाई के अपिल गर्न चाहन्छु भने अहिले मानव तस्कर सहित जोडिएको विषय अगाडि आएको छ। सम्पूर्ण रूपमा देश यसमा केन्द्रित भएर यो विषयलाई निष्कर्षमा पुर्याइनुपर्छ। त्यसपछि क्रमशः अरू विषयहरूमा जानुपर्छ, न कि विषयलाई विषयान्तर गर्ने र यो विषयलाई कमजोर पार्नका लागि अरू विषयहरू उठाउनु भनेको अन्ततः भ्रष्टाचारलाई नै मद्दत पुर्याउने हो। त्यसैले अहिले चलिराखेको मानव तस्कर सहितको यो विषयलाई निष्कर्षमा पुर्याएर थप फाइलहरू खोल्ने दिशामा सरकार जाओस्।
यता नेकपा एमालेका सांसद ठाकुर गैरेले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानबारे सदनमा जानकारी गराउन माग गरे। उनले हालसम्म अनुसन्धानमा के प्रगति भएको छ त्यसको जानकारी संसदमा गराउन माग गरे। उनले सभामुख देवराज घिमिरे समक्ष सरकारलाई रुलिङको माग नै गरेका थिए।
म माननीय सभामुखज्यूको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु र भन्न चाहन्छु, यस्तो जघन्य विषयमा, यस्तो अपराधजन्य विषयमा आजसम्म सरकारले यो सार्वभौम सदनलाई आएर यस्तो भएको छ, यति प्रगति भएको छ, हामी यो गर्दैछौँ भनेर भन्न के कारणले चाहिँ समस्या भइरहेको छ? आज देशव्यापी रूपमा यो भ्रष्टाचारका विरुद्धमा सिङ्गो देश आन्दोलित छ, अन्तर्राष्ट्रिय जगतको ध्यान आकर्षण भएको छ, संसद चलिराखेको छ र सरकारले अहिले पनि यसको अनुसन्धानमा ढिला सुस्ती आलटाल गरिरहेको छ र जनतालाई यसको निष्पक्ष छानबिन हुन्छ भन्ने कुरामा विश्वास छैन, कारवाही छैन।
पछिल्लो पटक शीर्ष नेताहरू दैनिक भेट्दै आएका छन्। आइतबार चौथो पटक प्रधानमन्त्री प्रचण्ड, ओली र देउवा भेटेका थिए। कुनै समय एक अर्कालाई अनुहार समेत हेर्न नचाहने दलका नेताहरू यो प्रकरण सार्वजनिक भएपछि पटक पटक भेट गरिरहेका छन्। उनीहरूले आफ्नो अडान छोडेर केही निर्णयहरू पनि गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सीमित व्यक्ति तथा समूहले बैंकिङ क्षेत्रको ठूलो स्रोत साधनको उपयोग गर्दा अर्थतन्त्रमा समस्या देखिएको दावी गरेका छन्। सोमबार नेपाल राष्ट्रिय कर्मचारी संगठन नेपाल राष्ट्र ब्याङ्कद्वारा आयोजित अर्थतन्त्रको वर्तमान चुनौती तथा समाधानका भावी कार्यशाला सम्बन्धी कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका हुन्। उनले उपलब्ध स्रोत साधनहरू अनुत्पादक र कम उत्पादक क्षेत्रहरूमा केन्द्रित हुँदा पनि अर्थतन्त्रमा समस्या देखिएको बताए। बैंकिङ क्षेत्रबाट भएको लगानीको आकारको अनुपातमा मुलुकभित्र उत्पादन र रोजगारीमा परेको प्रभाव भने अत्यन्त न्यून देखिएको भन्दै यसतर्फ समयमै उचित कदम चाल्न ध्यानाकर्षण प्रधानमन्त्रीले गराए। प्रधानमन्त्री प्रचण्डले उत्पादन र रोजगारी वृद्धितर्फ देशले प्रगति हासिल गर्न नसकेको बताए। उनले दैनिक उपभोग्य वस्तुहरूको ठूलो मात्रामा आयात गर्नु परेकाले व्यापार घाटा चुलिँदै गएको उल्लेख गर्दै सरकारको नीति, योजना र कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन हुन नसक्दा यस्तो भएको बताए।
देशमा अन्य क्षेत्रमा केही प्रगति भए तापनि उत्पादन र रोजगारी वृद्धितर्फ हामीले प्रगति गर्न अझै सकेका छैनौँ। यसैको फलस्वरूप उपभोग्य वस्तुहरूको ठूलो मात्रामा आयात गर्नु परेकोले व्यापार घाटा चुलिँदै गएको छ। त्यसैगरी रोजगारीको खोजीमा प्रतिदिन ठूलो सङ्ख्यामा नेपाली युवाहरू विदेशिनु परेको अवस्था छ। यसो हुनुमा हाम्रो नीति, योजना र कार्यक्रम तथा तिनको कार्यान्वयन प्रभावकारी हुन नसक्नु प्रमुख कारण हो भन्न हामीले अप्ठ्यारो मान्नु हुँदैन।
किसानहरूले बेलैमा मल पाउने गरी मलको आपूर्ति सुनिश्चित भएको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। त्यस्तै भ्रष्टाचार विरुद्ध सरकार गम्भीर रूपले लागेको उनले दावी गरेका छन्। जिल्ला अदालत काठमाडौँले नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका नेकपा एमालेका सांसद तथा सचिव टोपबहादुर रायमाझीलाई 3 दिन थुनामा राख्न अनुमति दिएको छ। जिल्ला अदालतले अनुसन्धानका लागि उक्त म्याद दिएको हो। पक्राउ पुर्जी जारी गरेपछि फरार रहेका रायमाझीलाई प्रहरीले आइतबार साँझ बुढा नीलकण्ठबाट पक्राउ गरेको थियो। प्रहरीले उनलाई सोमबार अदालत पेश गरेको हो। प्रहरीले अब रायमाझीलाई बयान गराउनेछ। रायमाझीले नक्कली भुटानी शरणार्थी प्रकरणमा बिचौलियाहरूलाई सहयोग गरेको अनुसन्धानमा पाइएको थियो। रायमाझीका छोरा सन्दीप रायमाझीको नाममा चेक समेत लिएको र बिचौलियाहरूसँग पटक पटक भेटघाट र घुमफिर गरेको समेत पाइएको थियो। यसैबीच रायमाझी पक्राउको जानकारी संसदलाई दिएको छ। जिल्ला प्रहरी परिसरले सोमबार संसद सचिवालयमा रायमाझी पक्राउको पत्रसहित जानकारी गराएको थियो। संसद सचिवालयले उनको पक्राउबारेको जानकारी सभामुखलाई उपलब्ध गराएको थियो। संसदलाई जानकारी गराएपछि सभामुख देवराज घिमिरेले उक्त पत्र पढेर सदनमा जानकारी गराएका हुन्।
मान्य सदस्यहरू, गजेन्द्र बुढाथोकी समेतको जाहेरीले वादी नेपाल सरकार प्रतिवादी केशव प्रसाद दुलाल समेत भएको ठगी तथा सङ्गठित अपराध सम्बन्धी मुद्दामा अनुसन्धानको क्रममा माननीय टोपबहादुर रायमाझीलाई मिति 2080-1-31 गते राति अन्दाजी 8:25 बजेको समयमा जिल्ला काठमाडौँ बुढा नीलकण्ठ नगरपालिका वार्ड नम्बर 4बाट पक्राउ गरी जिल्ला प्रहरी परिसर टेकुको हिरासतमा राखिएको बेहोरा नेपालको संविधानको धारा 103 को उपधारा 6 बमोजिम जिल्ला प्रहरी परिसर टेकुको चलानी नम्बर 12-273 मिति 2080-2-1 को पत्रबाट सूचना प्राप्त भएको हुँदा प्रतिनिधि सभा नियमावली 2079 को नियम 248 को उपनियम 1 बमोजिम सदनलाई जानकारी गराउँछु।
पक्राउ परेका रायमाझी अर्घाखाँचीबाट प्रत्यक्षतर्फ निर्वाचित भएका थिए। मङ्सिर 4 गते भएको निर्वाचनमा उनले नेपाली कांग्रेसका उम्मेद्वार पुष्पा भूषाललाई पराजित गर्दै निर्वाचित भएका थिए। नक्कले भुटानी शरणार्थी प्रकरणबारे प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसदहरूले छानबिन प्रक्रियाको स्थितिबारे सरकारसँग जवाफ मागेका छन्। साथै सांसदहरूले उक्त विषयलाई लिएर सदनमा जानकारी गराउन माग गरे। आकस्मिक समय लिएर बोल्दै रासोपाका प्रमुख सचेतक सन्तोष परियारले पनि छानबिनको अवस्था कहाँसम्म पुग्यो भनेर सदनलाई जानकारी गराउन माग गरे। सांसद परियारले यो घटनाको सन्दर्भमा नेपाल सरकारले लज्जाबोध गर्दै खेद प्रस्ताव पारित गर्न पनि आग्रह गरेका छन्। यो प्रकरण सार्वजनिक भएपछि प्रमुख दलका नेताहरूको भेटघाट बाक्लिएको छ। त्यस्तै रासोपाकै सांसद डाक्टर स्वर्णिम वाग्लेले नक्कली शरणार्थी प्रकरणमा नाम जोडिएका सबै संदिग्धहरूलाई छानबिनको दायरामा ल्याउन खबरदारी गरे।
शरणार्थी प्रकरणमा संदिग्ध सबै छानबिनको दायरामा ल्याइनु पर्दछ र यस प्रकरणको विश्वसनीय टुङ्गो लागोस् भन्ने खबरदारी गर्न चाहे। भ्रष्टाचारको एउटा शास्त्रीय परिभाषा छ, निजी लाभका लागि सार्वजनिक पदको दुरुपयोग। तर नेपालमा यसको प्रभाव व्यापक छ, जुन आधारभूत विकास निर्माणमा हामी हरेक दिन देख्दछौँ। मेरो निर्वाचन क्षेत्र तनहुँ 1मा दर्जनौं ठूला विकासका आयोजनाहरू अलपत्र छन्। चन्द्रावती समजुर पोखरी छाप सडक ठेक्का लागेर पनि 3-4 वर्षदेखि काम हुन सकेको छैन। घुमाउने र सराङघाटका पुलहरू टेन्डर लागेर पनि अगाडि बढेका छैनन्। दमौली केशवटार र सुखौरा खण्ड पनि हेलचक्र्याइले 4 वर्षदेखि अलपत्र छ। भ्रष्टाचारले सडक नबन्ने मात्र होइन, बनेका सडक पनि सुरक्षित छैनन्। हालै बन्दीपुर गाउँपालिकामा एउटा भीषण दुर्घटना भयो, जहाँ मेरा प्रिय भुजेल दाजुभाइहरूको ठुलो संख्यामा मृत्यु र हताहती भयो। मलाई लाग्छ अब एउटा राष्ट्रिय भौतिक विकास प्राधिकरणको औचित्यमा हामीले बहस सुरु गर्नुपर्नेछ। धन्यवाद।
यस्तै लोसपा सांसद रामप्रकाश चौधरीले पनि कसैको दबावमा नपरी छानबिन गर्न माग गरेका छन् र स्थितिबारे सदनलाई जानकारी गराउन माग गरे।
यो भुटाटी शरणार्थी सम्बन्धमा सभामुख महोदय मार्फत गृह मन्त्रीको जवाब सदनलाई तुरन्त यस सम्बन्धमा तुरन्त जानकारी गरिआओस्। हवस् त, धन्यवाद।
यसैगरी स्वतन्त्र सांसद अमरेश कुमार सिंहले अनुसन्धान प्रक्रियालाई कमजोर बनाउने काम हुने शंका व्यक्त गरेका छन्। सांसद सिंहले यस विषयमा प्रधानमन्त्रीबाटै जवाफ आउनुपर्ने माग गरेका छन्।
जनताको विश्वास र भरोसाको लागि पनि यसमा कारबाहीलाई सरकार पछाडि हट्नु हुँदैन। यसलाई समय सीमामा बाँधेर यसलाई प्रमाण रहित या कमजोर प्रमाणको साथ अदालतमा बुझाउनु हुँदैन कि ताकि अदालतबाट यिनीहरू छुटुन्। त्यस कारणले सभामुखसँग मेरो अनुरोध छ कि प्रधानमन्त्रीको रुलिङ होस् कि प्रधानमन्त्री आएर संसदमा जवाब दिउन् या प्रधानमन्त्री गृहमन्त्री जवाब दिउन्, किन प्रधानमन्त्री के जवाब किन चाहियो? म रुलिङको माग गर्दैछु सभा महोदय।
नक्कली भुटानी शरणार्थी प्रकरणमा संसद सचिवालयमा संकल्प प्रस्ताव दर्ता भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले उक्त प्रस्ताव दर्ता गरेकी हुन्। उनले संसद सचिवालयमा सोमबार प्रस्ताव दर्ता गराएकी छन्। प्रस्तावमा सांसद श्रेष्ठले यो प्रकरण ठगी मुद्दाका रूपमा आए पनि केवल ठगीमा मात्रै सीमित नभएको दावी गरेकी छिन्। संगठित अपराध ऐन 2070 अन्तर्गत संगठित अपराधको दायराभित्र पर्ने देखिएको र नागरिकलाई अर्कै मुलुकको नक्कली शरणार्थी बनाउने कार्य गरी राज्य र नागरिकप्रति घात गरी राष्ट्रद्रोहको अपराध गरेकाले मुलुकी फौजदारी संहिता अनुसार राष्ट्रद्रोहको मुद्दा लगाउनु पर्ने प्रस्तावमा उनले उल्लेख गरेकी छिन्। काठमाडौँ महानगरपालिकाले भवन नक्सा स्वीकृति प्रक्रियाका लागि दरखास्त फारम भर्नुपर्ने, कार्यालय जानुपर्ने र हार्ड कपी बुझाउनुपर्ने जस्ता परम्परागत शैली बन्द गरेको छ। गत वैशाख 31 गतेको नगर प्रमुख स्तरीय निर्णयबाट जेठ 1 गतेबाट कागजरहित सेवा सुरुवात गरेको हो। यसले परम्परागत शैली अन्त्य गरेको छ। यसका लागि इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टम प्रणाली अद्यावधिक गरिएको छ। यो प्रणाली भवन नक्सा पास गर्ने कामलाई व्यवस्थित बनाउने अनलाइन प्रणाली हो। यसअघि काठमाडौँ महानगरपालिकामा परम्परागत शैलीमा नक्सा पास गर्ने प्रचलन रहेको थियो। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। खगोलविदहरूले ब्रह्माण्डमा भएको एउटा महाविस्फोटन पत्ता लागेको बताएका छन्। उनीहरूको विश्वासमा अहिलेसम्म पत्ता लागेका मध्ये त्यो नै सबैभन्दा ठूलो विस्फोटन भएको बीबीसीले जनाएको छ। सुपरनोभा भनिने विस्फोटन हुँदै गर्दाको प्रकाशवान ताराभन्दा यो महाविस्फोटन 10 गुणा बढी चहकिलो छ। हालसम्म उक्त चहक 3 वर्षभन्दा बढी समयसम्म देखिएको पाइएको छ। विस्फोटनपछि अधिकांश सुपरनोभाहरू केही महिना मात्र उज्याला देखिन्छन्। एउटा सिद्धान्तका अनुसार एउटा ब्ल्याक होलले ग्यासको विशाल बादल निल्दा उक्त विस्फोटन भएको हुन सक्छ। क्यालिफोर्निया स्थित विस्की ट्रान्जियन्ट फ्यासिलिटीले पहिलो पटक सन् 2020मा आकाशमा प्रकाशको एउटा झिल्को पत्ता लगाएको थियो। यद्यपि त्यसको एक वर्षपछि बल्ल तथ्याङ्क केलाउँदै गर्दा वैज्ञानिकहरूको ध्यान त्यसतिर आकर्षित भयो। सुरुमा वैज्ञानिकहरूले उक्त घटनालाई साधारण मानेका थिए। त्यो विस्फोटन कति पर भएको थियो भन्ने कुनै संकेत नभएकाले त्यसको चमक गणना गर्न सम्भव थिएन। युनिभर्सिटी अफ साउथह्याम्पटनका वैज्ञानिक डाक्टर फिलिप वाइजम्यानको नेतृत्वमा रहेको टोलीले गत वर्ष उक्त घटनाबाट उत्पन्न प्रकाशको विश्लेषण गरेको थियो। उक्त विश्लेषणबाट उक्त प्रकाशको स्रोत 8 अर्ब प्रकाश वर्ष टाढा रहेको पत्ता लागेको हो। नेपाल लाइभ समाचारमा अब खेल समाचार। शहीद स्मारक डिभिजन लिगमा हिमालयन शेर्पा क्लब र सङ्कटा क्लबले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। सोमबार दशरथ रङ्गशालामा भएको खेलमा शेर्पाले पहिलो अग्रता लियो। उसका लागि म्यानुअल अग्योमाङले 50 मिनेटमा गोल गरे। सङ्कटाका लागि आयुष घलानले 74 मिनेटमा पेनाल्टीबाट बराबरी गोल फर्काए। बराबरीसँगै शेर्पा 22 अङ्क जोडेर 9औं स्थानमा छ भने सङ्कटा 21 अङ्कसहित 11औं स्थानमा छ। यस्तै एन्फा कम्प्लेक्समा भएको अर्को खेलमा मच्छिन्द्रले खुमलटारलाई 3-0 गोलले हराएको छ। मच्छिन्द्रका लागि 42 मिनेटमा आन्द्रेस नियाले पहिलो गोल गरे। दोस्रो हाफमा ओलावाले अफिजले 77 र 83 मिनेटमा गरी 2 गोल गरे। जितसँगै मच्छिन्द्र 30 अङ्कसहित तेस्रो स्थानमा रहेको छ। पुछारको खुमलटारको 17 अङ्क रहेको छ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। नक्कली भुटानी शरणार्थी प्रकरणमा आशंका गर्दै शीर्ष नेताहरूको भेटमाथि संसदमा प्रश्न। आशंकाको घेरामा रहेकाहरूको नाम किस्ता किस्तामा बाहिर आउने कार्य पनि गलत भएको प्रतिक्रिया। नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुरलाई 3 दिन थुनामा राख्न काठमाडौँ जिल्ला अदालतको अनुमति। सभामुख घिमिरेले सदनलाई गराए रायमाझी पक्राउको जानकारी। काठमाडौँ महानगरपालिकामा अबदेखि अनलाइनबाटै नक्सा पास। भवन नक्सा स्वीकृति प्रक्रियाका लागि दरखास्त फारम भर्नुपर्ने, कार्यालय जानुपर्ने र हार्ड कपी बुझाउनुपर्ने परम्परागत शैली बन्द। ग्यासको विशाल बादललाई ब्ल्याक होलले निल्दा ब्रह्माण्डमा महाविस्फोटन भएको खगोलविदको दावी। अहिलेसम्म पत्ता लागेका मध्ये त्यो नै सबैभन्दा ठूलो विस्फोटन। र शहीद स्मारक डिभिजन लिगमा हिमालयन शेर्पा र सङ्कटा क्लब बीच 1-1 गोलको बराबरी। अर्को खेलमा मच्छिन्द्रले खुमलटारलाई 3-0 गोल अन्तरले हरायो। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।